सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रतिनिधिसभा विघटन र संवैधानिक नियुक्ति विरुद्ध एकजुट हुन कांग्रेसको अपील। शुभेच्छुक संस्थाद्वारा काठमाडौँ सहित विभिन्न स्थानमा विरोध प्रदर्शन। सुकुम्बासीहरुको हातमा लालपुर्जा दिनका लागि सरकार आतुर रहेको भूमी मन्त्री तुम्बाहाम्फेको भनाई। गलत मानिसका हातमा पूर्जा नदिन आएका पदाधिकारीहरूलाई निर्देशन। चीन सरकारले नेपाललाई अनुदानमा 5 लाख डोज कोरोना खोप उपलब्ध गराउने, अनुदानसँगै नेपाललाई खोपको प्राथमिकतामा राख्ने चिनिया विदेश मन्त्री वाङ यीको भनाई। राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत आर्मीसँग चौदण्डीगढी ९-० गोल अन्तरले पराजित। जीतसँगै आर्मीले लिगमा 16 अङ्क जोड्दा चौदण्डीगढी भने अङ्कविहीन। र म्यानमारमा भएको सैन्य कू विरुद्ध हजारौं मानिसद्वारा सडक प्रदर्शन। प्रहरीलाई गुलाफको फूल र पानी दिएर जनताको साथमा उभिन आग्रह।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। म्यानमारमा सैनिक सत्ताले फेब्रुअरी 1 का दिन सैन्य कू गरेपछि त्यहाँको जनजीवन निकै प्रभावित भएको छ। सैनिक सत्ताले नेत्री आङ सान सुकीसहित थुप्रै नेतालाई नजरबन्द गर्नका साथै इन्टरनेट सेवा ठप्प बनाएपछि त्यहाँको अवस्था तनावग्रस्त बनेको हो। यसैबीच म्यानमारका मुख्य सहर याङगुनमा भिडले सैन्य शासकको विपक्ष र प्रजातन्त्रको पक्षमा नाराबाजी गरेका छन् भने दङ्गा प्रहरीहरूले सहरका मुख्य मार्गहरू बन्द गरिदिएका छन्। हेरौँ पूरा समाचार।
म्यानमारको सैनिक सत्ताले सोमबार भएको कू विरुद्ध हजारौं मानिसहरू ठूलो र्यालीमा सहभागी भएपछि इन्टरनेट सेवा बन्द गरिदिएको छ। निगरानी समूह नेटब्लक्स इन्टरनेट अब्जर्भेटरीका अनुसार इन्टरनेटमा करिब पूर्ण अवरोध छ र सामान्य अवस्थाको इन्टरनेट सम्पर्क सेवा 16%मा झारिएको छ। म्यानमारको मुख्य सहर याङ्गुनमा भिडले सैन्य शासकको विपक्ष र प्रजातन्त्रको पक्षमा नाराबाजी गरेका छन् भने दङ्गा प्रहरीहरूले सहरको मुख्य मार्गहरू बन्द गरेका छन्। प्रदर्शनका निम्ति मानिसहरू परिचालन गर्न नदिन सेनाले इन्स्टाग्राम र ट्विटरमा रोक लगाइएको केही घण्टापछि इन्टरनेट सेवा बन्द गरिएको बीबीसीले उल्लेख गरेको छ। सैन्य कुपछि त्यहाँको सैनिक सत्ताले एक दिन अघि फेसबुकमा प्रतिबन्ध लगाएको थियो। यद्यपि कैयौं मानिसले भर्चुअल प्राइभेट नेटवर्क VPN को प्रयोग गर्दै सामाजिक सञ्जालमाथिको प्रतिबन्ध छलेका छन्, तर अन्य सबैजसो सेवा गम्भीर रूपमा अवरुद्ध भएको छ। यसैबीच त्यहाँका नागरिक समाजका सङ्गठनहरूले अवरोध निषेधाज्ञाको अवज्ञा गर्न इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवालाई आग्रह गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार मानवाधिकारवादी समूह एमनेस्टी इन्टरनेसनलले सेवा अवरोधलाई घृणित र धृष्ट कदम भएको भन्दै त्यसको निन्दा गरेको छ। तर सेनाले भने अवरोधको बारेमा कुनै टिप्पणी गरेको छैन। प्रदर्शनकारीहरूले प्रहरीहरूलाई गुलाबको फूल र पिउने पानी दिएर नयाँ शासकलाई नभई जनतालाई समर्थन गर्न आग्रह गरेका थिए। सेनाले फेब्रुअरी 1 मा भएको कुसँगै इन्टरनेट सेवामा आंशिक रोक लगाएको थियो।
रश्मि घिसिङको ह्याट्रिकसहित 4 गोलको सहयोगमा विभागीय त्रिभुवन आर्मी फुटबल क्लबले राष्ट्रिय महिला लिगको दोस्रो राउन्डमा चौदण्डीगढी नगरपालिका उदयपुरमाथि 9-0 गोलको सहज जित हात पारेको छ। पहिलो राउन्डमा आर्मीले चौदण्डीगढीलाई 12-0ले पराजित गरेको थियो। एन्फा कम्प्लेक्सको खेल मैदानमा शनिबार भएको दोस्रो राउन्डको पहिलो खेलमा आर्मीको फराकिलो जितमा शर्मिला थापाले 2 तथा भुजङ्गा राई र अञ्जली वाइबाले 1-1 गोल थपिन्। खेलमा आर्मीले 1 गोल भने उपहार नै पाएको थियो। हेरौँ एक रिपोर्ट।
उपाधि दावेदार त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला लिग फुटबलमा फराकिलो जित निकालेको छ। शनिबार भएको खेलमा आर्मीले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 9-0 गोलले पराजित गरेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आर्मीलाई जित दिलाउन रश्मि घिसिङले ह्याट्रिकसहित 4 गोल गरिन्। यस्तै शर्मिला थापाले 2 तथा भुजङ राई र अञ्जली वाइवाले 1-1 गोल गरे। खेलमा चौदण्डीगढीले आर्मीलाई आत्मघाती उपहार पनि दिलाएको थियो। प्रतियोगिताकै कमजोर टिम चौदण्डी विरुद्ध आर्मीले 19औं मिनटमा रश्मिको गोलबाट अग्रता बनाएको थियो। रश्मिले चौदण्डीको गोलरक्षक दिलशिखा विश्वकर्मासँगको 1 भर्सेस 1मा गोल गरिन्। खेलको 23औं मिनटमा शर्मिलाको गोलबाट आर्मीलाई अग्रता दोब्बर बनाएको थियो। यस्तै खेलको 40औं मिनटमा शर्मिलाले व्यक्तिगत दोस्रो गोल गर्दा आर्मी पहिलो हाफमा 3-0 गोलले अघि रह्यो। खेलको दोस्रो हाफमा आर्मीले थप 6 गोल गर्दा चौदण्डीगढी 9-0 गोल अन्तरले पराजित भएको हो। यसबीचमा चौदण्डीगढीले 1 गोल आत्मघाती गोल पनि गरेको थियो। आर्मी विरुद्ध चौदण्डीले 4 विदेशी खेलाडीलाई मैदान उतारेको थियो। चौदण्डीले भारत सिक्किमका गोलरक्षक दीपशिखासहित एन्जुला भुटिया, अमित लेप्चा र सुजता राईलाई मैदान उतारेको थियो। जितसँगै आर्मीले 7 खेलमा 16 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा रहेको छ। यता चौदण्डीको यो लगातार सातौं हार हो। चौदण्डी अङ्कविहीन रहँदै पुच्छारमै रहेको छ। समाचारमा अर्को एक खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपालले आजबाट बन्द प्रशिक्षण सुरु गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले ओमानमा हुने सिरिजका लागि नेपालले टियु क्रिकेट मैदानमा प्रशिक्षण सुरु गरेको जनाएको छ। मुख्य प्रशिक्षक डेभ वाटमरको नेतृत्वमा नेपाली टिमले तयारी सुरु गरेको हो। क्यानले बन्द प्रशिक्षणमा 32 खेलाडीलाई बोलाएको छ। क्यानले बोलाएको टिममा विवेक यादव, अर्जुन कुमाल, अनुज चुनारा र खडक बोहरा पहिलो पटक परेका छन्। पृथु बास्कोटा, कृष्ण कार्की, सौरभ खनाल, साहब आलम र आसिफ शेखले टिममा पुनरागमन गरेका छन्। घरेलु टिम ओमान, नेपाल र अमेरिका बीचको सिरिज आगामी मार्चमा हुनेछ। नेपाल सरकारलाई भारतपछि चीन सरकारले पनि अनुदानमा कोरोना विरुद्धको भ्याक्सिन उपलब्ध गराउने भएको छ। चिनिया विदेश मन्त्री वाङ यीसँग परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भएको फोन वार्तालाई उद्धृत गर्दै परराष्ट्र मन्त्रालयले चीनले 5 लाख डोज खोप उपलब्ध गराउने जानकारी गराएको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
चीनले नेपाल सरकारलाई 5 लाख डोज कोरोना भाइरस विरुद्धको खोप अनुदानमा दिने भएको छ। चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँगको टेलिफोन वार्ताका क्रममा नेपाललाई खोप दिने प्रतिबद्धता जनाएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै शुक्रबार साँझ परराष्ट्र मन्त्री गेवाली र चिनिया विदेश मन्त्री वाङ यी बीच टेलिफोन कुराकानी भएको जनाएको हो। सो वार्तामा नेपाल र चीनको आपसी हितका विषयमा छलफल भएको थियो। चिनिया विदेश मन्त्री यीले नेपाललाई 5 लाख डोज खोप अनुदानमा दिने र खोपलाई प्राथमिकतामा राख्ने समेत बताएका थिए। यसअघि भारत सरकारले 10 लाख डोज खोप अनुदानमा दिएको थियो। उक्त खोपको मात्रा नेपालका स्वास्थ्यकर्मी, सफाई मजदुर लगायत फ्रन्टलाइनमा बसेर काम गर्नेहरूलाई लगाउने कार्य भइरहेको छ। अर्कोतर्फ यसै महिनाको अन्त्यसम्ममा विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत 22,56,000 डोज खोप नेपाललाई उपलब्ध गराउने कार्यपत्र पनि जारी भइसकेको छ। WHOद्वारा प्रकाशित एक विवरण अनुसार उक्त संख्यामा नेपालले कोभ्याक्स पाउने भएको हो। कोभ्याक्सको अन्तरिम विवरण योजना अन्तर्गत नेपालले अक्सफोर्ड र एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरेको तथा भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप प्राप्त गर्ने उल्लेख गरिएको छ। WHOको प्रक्षेपणमा उल्लेख भएअनुसार यही फेब्रुअरी महिनाको अन्त्यसम्ममा नेपालले उक्त खोप प्राप्त गर्नेछ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले सुकुम्बासीको हातमा लालपुर्जा दिन सरकार आतुर रहेको बताएकी छिन्। भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यका लागि काठमाडौँमा आयोजित एक अभिमुखीकरण कार्यक्रममा मन्त्री तुम्बाहाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीहरूको हातमा पूर्जा दिन आतुर रहेको बताएकी हुन्। हेरौँ पूरा समाचार।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले सुकुम्बासीहरुको हातमा पूर्जा दिनको लागि सरकार आतुर रहेको बताएकी छन्।
शनिबार काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यका लागि आयोजना गरिएको अभिमुखी कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बाहाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताएकी हुन्। सरकारको आतुरतालाई व्यवहारमा उतार्नको निमित्त भूमि समस्या समाधान आयोगका पदाधिकारीहरूले पहल कदमी लिनुपर्ने उनको भनाइ छ। सरकार र आम सुकुम्बासीले आयोगका नवनियुक्त पदाधिकारीमाथि आशा र भरोसा गरेको पनि उनले बताइन्।
तपाईहरूमाथि सरकारले भरोसा गरेको छ, आम सुकुम्बासीहरूले भरोसा गरेको छ, अव्यवस्थित रूपले बसोबास गरिरहने जनताले तपाईहरूप्रति एकदम आश राखेको छ, तपाईहरूको कामलाई पर्खेर बसेको अवस्था छ र उहाँहरू एकदम आतुर हुनुहुन्छ र तपाईहरूले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूका हातमा अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताका हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ।
सुकुम्बासीहरूको लगत सङ्कलन गर्दा स्थानीय तहले गलत विवरण लिन सक्छन्। त्यस्तो गलत विवरण आए आयोगका पदाधिकारीले नियमन गर्नुपर्ने उनको भनाइ छ। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्ने जिम्मेवारी रहेको पनि उनले ध्यानाकर्षण गराएकी छन्। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बाहाम्फेले समयमा नै सचेत रहन पनि आग्रह गरेकी छन्।
तपाईहरूले स्थानीय तहका साथीहरूलाई के भन्नु पर्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है, गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न। यो कुरो नियमन तपाईहरूले गर्ने हो। यदि अघि एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्द मैले यतिकै जोडेँ, तपाईँले सम्झिनु होला। त्यस्ता प्रवृत्तिका कुनै समूह, कुनै व्यक्तिले त्यो लगत सङ्कलन गरिरहँदा, विवरण भरिरहँदा र पछि सबै प्रमाणीकरण भइसके पछाडि पूर्जा दिने अवस्थासम्म पुग्ने बिचमा खेल्ने कुनै समूह वा व्यक्ति पहिचान गर्ने जिम्मेवारी पनि तपाईँको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईँको ड्युटी त्यो।
आयोगका पदाधिकारीहरूले स्थानीय तहले गरेका कामको नियमन गर्नुपर्ने र निर्दिष्ट ऐनभन्दा बाहिर गएर काम नगर्न पनि उनले निर्देशन दिएकी छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपाली कांग्रेसका शुभेच्छुक संस्थाले आज शनिबार देशभर विरोध प्रदर्शन गरेका छन्। पार्टी केन्द्रीय समितिले गरेको निर्णयअनुसार प्रतिनिधि सभा विघटन विरुद्ध 77 जिल्लामा विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा नेपाल ट्रेड युनियन कांग्रेससहित 18 शुभेच्छुक संस्था सहभागी थिए। यसैबीच गत पुस 5 गते भएको प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम भएको ठहर गर्दै त्यस विरुद्धको आन्दोलनमा सबैले साथ दिन पनि कांग्रेसले आह्वान गरेको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
प्रतिनिधि सभा विघटन र सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति विरुद्धको आन्दोलनमा ऐक्यबद्धता जनाउन कांग्रेसले अपील गरेको छ। गत पुस 5 गते भएको प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम ठहर गर्दै कांग्रेस त्यसयता निरन्तर आन्दोलनमा छ। सोही कदमका विरुद्ध आम जनताले साथ दिनुपर्ने कांग्रेसको अपील छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार बिहान एक विज्ञप्ति जारी गर्दै आजको दिन कांग्रेस सम्बद्ध भातृ संगठनले प्रदर्शन गर्ने तथा आगामी फागुन 3 गते 77 वटै जिल्ला कार्य समितिको नेतृत्वमा देशैभर सरकार विरुद्ध विरोध प्रदर्शन गर्ने जानकारी गराएका थिए। त्यसका लागि कांग्रेसलाई जनताको साथ चाहिने विज्ञप्तिमा भनिएको छ। प्रवक्ता शर्माले बिहिबार प्रचण्ड नेपाल समूहले गरेको नेपाल बन्दप्रति लक्षित गर्दै कांग्रेसले जनतालाई दुःख नदिएर शान्तिपूर्ण आन्दोलनमा रहेको जिकिर पनि गरेका छन्। नेकपाको सरकार बनेपछि जनविरोधी कदमहरू र प्रविधि विरुद्ध कांग्रेस संसद र सदन दुवै ठाउँमा शालीन ढङ्गले प्रस्तुत हुँदै आयो। अनेक घटनाका बावजुद उपत्यकामा नेपाल बन्दको कार्यक्रम हामीले आयोजना गरेनौँ, विज्ञप्तिमा भनिएको छ। संसद विघटनको असंवैधानिक कदम विरुद्धको प्रदर्शनलाई अझ व्यापक बनाउने तर जनताले दुःख पाउने गरी बन्दको आह्वान र आयोजना गर्ने काममा नलाग्न आफूहरू प्रतिबद्ध रहेको पनि नेता शर्माले विज्ञप्ति मार्फत जनाएका छन्। साथै कांग्रेसले संवैधानिक परिषद सम्बन्धी संविधानमा व्यवस्था गरिएको प्रावधान, मर्म र विधिलाई वर्तमान सरकारले सुरुदेखि नै कुल्चिँदै आएको विषयमा संस्थागत निर्णयका साथ कांग्रेस स्पष्ट रूपले त्यस विरुद्धमा उभिने दावी गरेको छ। विज्ञप्तिमा अघि भनिएको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने कदम होस् या त्यसपछिको बैठक यथावत पछिल्लो शपथ ग्रहण, दम्भ र द्वन्द्वको परिणाममा संविधानको मर्म विपरीतको कर्म गर्ने सर्वसत्तावाद उन्मुख प्रविधि विरुद्ध हाम्रो सङ्घर्ष जारी रहनेछ। यसैबीच नेपाली कांग्रेसका शुभेच्छुक संस्थाहरूले शनिबार संसद विघटनको विरुद्धमा प्रदर्शन गरेका छन्। कांग्रेसका शुभेच्छुक संस्थाहरूले संयुक्त रूपमा काठमाडौँको टुँडिखेल र भद्रकालीमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले विधिको शासन कायम गर, पेसाकर्मीलाई बनाइयो आहत, महामारीमा पनि दिएन राहत, सङ्घीय शिक्षा ऐन खारेज गर, मानव अधिकारको रक्षा गर, पेसाकर्मीले चिन्यो वर्तमान सरकार, महामारीमा पनि भ्रष्टाचार जस्ता नारा र प्लेकार्डसहित प्रदर्शन गरेका थिए। यस्तै गृह जिल्ला तनहुँमा रिपोर्टर्स क्लबले आयोजना गरेको एक कार्यक्रमका बीच कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशलाई अस्थिरतातर्फ लैजान नहुने भन्दै देशमा स्थायित्व र समृद्धि आवश्यक रहेको बताएका छन्। नेपाली कांग्रेसले मात्रै देश विकास गर्न सक्ने दावी गर्दै वरिष्ठ नेता पौडेलले नयाँ राजनीतिक ध्रुवीकरणले कांग्रेसलाई सो अवसर प्राप्त भएको चर्चा समेत गरेका छन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।